माया, आजको पूर्णिमा एकदमै एकदमै धेरै ऊर्जाले भरिएको छ। आजको पूर्णिमासँगै तिम्रो मनमा आएको प्रश्नको वेगलाई पनि निहाल। झन् सिद्धार्थ गौतमले आफ्नो सम्पूर्णतालाई स्वीकारेर बुद्ध बन्नुभएको दिन र यो कथाको भार, यो कथाले यहाँसम्म अहिलेसम्म छोड्न सकेको छाप, सिद्धार्थ गौतमबाट बुद्धको ट्रान्सफर्मेसनमा भएको ऊर्जाको प्रभाव आजसम्म अहिलेसम्म हामी अनुभव गर्न पाइरहेका छौँ। बुद्धत्व प्राप्त गर्नुभन्दा एक रात अघिसम्म बुद्धमा अनेकन किसिमका आफ्नै छायाहरूले सताइरहेका थिए। आफूले भोगेका जीवनका कथाहरूले आफूलाई सताइरहेका थिए। अहिलेको मोडर्न भाषामा भन्नुपर्दा यसलाई हामी डिप्रेसन भन्छौँ। आफ्नो जिन्दगी, आफ्नो कथाहरू आफ्ना अगाडि आएर आफूलाई सताइरहने अवस्थालाई डिप्रेसन भन्दछौँ हामी अहिले। र यसै कारण साइकोलोजिस्टहरू पनि भन्छन् कि डिप्रेसनभन्दा एक कदम उता सेल्फ एक्चुअलाइजेसन छ। र यसैले डिप्रेसन र एनलाइटनमेन्टलाई एकै सिक्काका दुई भाग पनि भनिन्छ। उहाँको दिमागमा, उहाँको मनमा विभिन्न विभिन्न जीवनका वेगहरू चलिरहेका थिए र उहाँ यस्तो अवस्थासम्म पुग्नुभयो जहाँ यो सम्पूर्ण वेगहरूलाई, यो सम्पूर्ण चक्रहरूलाई स्वीकार गरिदिनु भयो। जस्ता जस्ता कथाहरू जीवनमा आए र जस्ता जस्ता कथाहरू मनमा आउँदै गए, सबैलाई एकै नासले, एउटै आँखाले हेरिरहनु भयो। एउटै आँखाले हेरिरहनुको अर्थ केही पनि परिभाषा आफ्नो मनबाट नराखिकन, त्यसलाई सत्य अथवा असत्य नभनिकन, त्यसलाई राम्रो अथवा नराम्रो नभनिकन, त्यसलाई प्रेम अथवा घृणा नगरिकन, त्यसलाई स्वीकार अथवा अस्वीकार नगरिकन अस्तित्वले अस्तित्वलाई हेरेसरी हेरेर बस्नुभयो। र यही सहस्र स्वीकार सँगसँगै उहाँको जीवनको कुण्ठाहरूको, उहाँको जीवनको गहिरा गहिरा नकाबहरूको, उहाँको जीवनको गहिरा गहिरा छायाहरू, स्याडोहरूको कारण र त्यसको दर्शनको कारण सिद्धार्थ गौतमको मृत्यु भएर गौतम बुद्धको जन्म भयो। र यसै कारण यी कथाहरू अन्त्य भएकै कारण उहाँले जान्नुभएको भाषामा दिनको लागि निर्वाण शब्द सजिलो लाग्यो, किनकि उहाँको अनुभवमा त्यो निर्वाण नै थियो। किनकि उहाँले आफ्नो सम्पूर्ण कथालाई सहस्र स्वीकार गर्न सक्ने क्षमता पाउनुभएको थियो र यही क्षमता स्वरूप सम्पूर्ण कथालाई छोड्न सक्ने पनि क्षमता पाउनुभएको थियो। र यो छुटिरहेको कथालाई निहाल्दा केही निभिरहेको जस्तो अनुभव हुँदा निर्वाण शब्द निकै प्रिय लाग्छ। यो बलिरहेको दियो निभेर जाने अवस्थाको नाम निर्वाण हो। तिमीले तिम्रो जीवनमा बोकेर बसेको सम्पूर्ण तिम्रा इच्छाहरू र तिम्रो इच्छाहरूसँग जोडिएर आउने सपना, आकाङ्क्षा, एम्बिसन्स, गोल्स र तिनीहरू भेटिनु, तिनीहरू नभेटिनु, यो सबभन्दा गहिरोमा तिमीमा भइरहेको प्रतिपल प्रतिपल तिमीमा घटिरहेको मृत्युको स्वीकार्यता र तिम्रो जीवनको सम्पूर्ण कथाहरूको स्वीकार्यता, यो स्थितिलाई देख्ने चेतनाको जन्म हुनु कि सबै कथाहरू प्रत्येक पल घट्ने क्रम जारी छ र यो जस्तै अरू पनि कथाहरू भिन्न भिन्न संसारमा घटिसके, घटिरहने क्रम जारी पनि छ। किनकि कथालाई तिमी देख्ने बित्तिकै तिमी कथा हुँदैनौ, कथाभन्दा पर भइसकेको हुन्छौ।
तिमीले तिम्रो कथालाई निहाल्ने बित्तिकै तिमी द्रष्टा हुन्छौ, तिमी पात्र हुँदैनौ। पात्र तिमी अहिले र यहाँ बाहेक कहीँ हुन सक्दैनौ। र तिम्रो जीवनमा जे घट्यो त्यो सब कुराहरू कथा मात्रै हो। तिमीले चाहेर पनि तिमी तिम्रो भूतकालमा जान सक्दैनौ, तर प्रयास धेरै गरिरह्यौ भने तिम्रो भूतकाल तिमीसम्म, तिम्रो स्वरूपमा, तिम्रो ऊर्जामा, तिम्रो हुनुमा धेरै गहन कथाहरू बोकेर आइपुग्छ र त्यसले तिमीलाई सताउँदै जान्छ। र यस स्थितिबाट सन्तुलन गुम्दै गएपछि तिमीमा पोजेसन जस्तो साइकोलोजिकल, एक्जिस्टेन्सियल एउटा असहज परिस्थितिको जस्तो अनुभव हुन सक्छ। र यसै अनुभवलाई संसारमा कस्तो कथाले हेरिन्छ त्यसमा निर्भर हुन थाल्यो। काहीँ काहीँ यो अनुभवलाई मानिसहरूले सरस्वती चढ्नेसँग जोड्न लागे, गुरु चढ्नेसँग जोड्न लागे र सामानिजमको झाँक्री प्रथाको जन्म भयो। काहीँ काहीँ यो अनुभवलाई शैतान अथवा डिमन अथवा नेगेटिभ एनर्जीसँग जोडिन लागे, किनकि यो अनुभव डरलाग्दो अनुभव नै छ। स्वयंको विलीन भइरहेको देख्नु सामान्य अनुभव होइन। त्यसैले बुद्धका अगाडि राक्षसहरू आए भन्छन्, माराहरू आए भन्छन्। यो अनुभव माराकै अनुभव हो। यसरी भिन्न भिन्न तरिकाले, भिन्न भिन्न रूपले मनले कथाहरू समाउँदै समाउँदै जान्छ। निर्वाण तिम्रो सब कथाहरूको समाधान हुनु हो। तिम्रो पूर्ण सरेन्डरिङ यो एक्जिस्टेन्सलाई दिनु हो। तिम्रो हुनुको सहज र सहज स्वीकार हुनु हो। नत्र त हामी कथा त जति पनि बनाउन सक्छौँ, जता पनि तन्काउन सक्छौँ, जसरी पनि बाँच्न सक्छौँ। यहाँ हुनु बाहेक अरू कहीँ हुन सक्दैनौँ। र यसैलाई यहाँ हुनुलाई देखिसकेपछि यसलाई निहाल्दा निहाल्दै तिम्रा माराहरू सब शान्त भएर जान्छन्, तिम्रा भूतहरू पनि सब शान्त भएर जान्छन्। यसै कारण पोजेसन जस्तो गतिविधिलाई कतै कतै पोजिटिभमा देखियो, कतै कतै नेगेटिभमा देखियो, तर यसको हुनुलाई देखियो। जीवनमा धेरै धेरै गहन गहन गहिरा सूक्ष्म कुराहरू छन् जो हामी सबैले अनुभव गरेर सक्दा पनि सक्दैनौँ, चाहेर पनि सक्दैनौँ र सबैले आँट पनि गर्दैनौँ र सबैलाई दोस्रो पाइला सुरु गर्दाखेरि कस्तो हुन्छ भन्ने अनुभव पनि छैन र सबैलाई दोस्रो पाइला छ भन्ने पनि अनुभव छैन। तर यो सब भइराख्दाखेरि पनि यो सृष्टिमा अहिले र यहाँको हुनुको अवस्था निरन्तर जारी छ। यो सदैव जारी थियो र सदैव जारी रहन्छ। यसैको नाम सनातन हो। यसरी स्वयंको अन्त्य हुँदै गर्दाखेरि, स्वयंको विलीन भइरहेको देख्दाखेरि जीवनले ठुलो त्रासको अनुभव गर्छ, ठुलो डरको अनुभव गर्छ, ठुलो भयको अनुभव गर्छ। किनकि प्रकृतिको एकमात्र उद्देश्य हुने देखिन्छ, भइरहने देखिन्छ र भइरहनेबाट नहुने अवस्थामा जाँदा मनलाई एकदमै धेरै डर लाग्छ। त्यसै कारण मृत्यु शब्द वरपर धेरै डर छ। त्यसै कारणले गर्दा सबैजनाले ध्यान गर्न सक्दैनन्, किनकि स्पेकुलेसन्स धेरै छ, कथाहरू धेरै सुनेको छ, कुनै पनि कथा आफूसँग मेल खाँदैन। तिम्रो ध्यानमा सबैभन्दा उपयुक्त मन्त्र तिम्रो आफ्नै नाम हुन्छ। त्यसैले भिन्न भिन्न ठाउँबाट गुरुहरूले आफैलाई निहाल भन्नुभयो। जिजसले यो कथा देख्नुभयो भने तिम्रो स्वर्गको राज्य तिमीसँग छ भन्नुहुन्छ। बुद्धले यो कथा देख्नुभयो भने सबैजनासँग बुद्ध हुने क्षमता छ भन्नुहुन्छ। त्यसैले मुहम्मदले यो देख्नुभयो भने ला इलाहा इल्लल्लाह भन्नुहुन्छ। यी सबका डिरेक्सन, यो जेका बारेमा भन्न खोजिएको हो त्यो सबै एकै हो। प्रत्येक व्यक्तिलाई यो हुन सक्ने, यो घटना घट्न सक्ने क्षमता भएको कारण मार्ग यही नै हो, स्वयंलाई नै निहाल्नुपर्छ। तिम्रा प्रेम, तिमी प्रेममा हुँदाखेरि तिम्रो शरीरमा भएको अवस्थालाई नितान्त निहाल। तिमी घृणामा हुँदा तिम्रो शरीरमा भएको अवस्थालाई नितान्त निहाल। तिमीमा भोक लाग्दा तिमीमा भएको अवस्थालाई नितान्त निहाल। किनकि तिम्रो शरीरको अवस्थाले तिम्रो चेतनाको, तिम्रो मनको, तिम्रो वास्तवमा जीवनको अनुभव अहिले र यहाँ कस्तो भइरहेछ त्यसको निर्धारण गर्छ। तिम्रो शरीरलाई मात्रै तिमीले निहाल्यौ भने तिम्रो मनलाई निहाल्न पनि सजिलो त्यसै कारणले हुन्छ। त्यही भएर तिमी तिम्रो नर्मल लाइफको भन्दा एक्सट्रिम पोजिसनमा गएको बेलामा आफूलाई एकदमै होसले निहाल। त्यो अवसर सधैँ प्राप्त हुँदैन। तिमी सधैँ रिसाउँदैनौ, तिमी सधैँ नरिसाउने भएको कारणले रिसाउँदा आफूलाई एकदमै निहालेर हेर। तिम्रो भिन्न भिन्न नकाबमा भिन्न भिन्न किसिमको रिस लुकेर बसेको छ, त्यसैलाई स्याडो भनिएको हो। तिम्रा साना बेलादेखिका लुकेर बसेका कुण्ठाहरू तिमीले यहाँसम्म बोकेर ल्याउँदा तिम्रो जीवनमा प्रभाव पार्ने ऊर्जालाई हामीले भूत भनेका हौँ। यी सब कुराहरूको उपस्थिति यो प्रकृतिमा छ, रहँदै आएको छ र के के हुन सक्छ, कसरी हुन सक्छ, कोही पनि मानिसले कहिले पनि पुरा जानेर सकेनन्। मनले जान्ने कथा समाउँछ, मनले पीडाको कथा समाउँछ र जान्ने कथालाई पनि मलाई थाहा छ जसरी समाउँदै जान्छ र एक ठाउँमा गएर मलाई थाहा छैन भनेर थाहा पाउने बित्तिकै दुःख पाइहाल्छ, ग्लानी फिल गर्न थालिहाल्छ, पीडा अनुभव गर्न थाल्छ, तिरस्कृत अनुभव गर्न थाल्छ र यही अनुभवले विभिन्न विभिन्न एक्सन गराउँछ मानिसलाई। क्रोधले भिन्न भिन्न एक्सन यही कारणले गराउँछ। नयाँ तिमीलाई तिम्रो वास्तविक रूप पूर्ण रूपले थाहा नभएसम्म तिमीलाई अरू कसैको ऐना चाहिन्छ, अरू कसैको अप्रुभल चाहिन्छ। तिमीलाई तिम्रा कथाहरू सबै नदेखिन्जेलसम्म कसैले तिमीलाई तिम्रो कथा भनिदियोस् जस्तो लाग्छ र कसैले तिमीलाई तिम्रो कथा भनिदिँदा तिमीले सपनामा देखे जस्तै गरी भनिदियोस् जस्तो लाग्छ र त्यहीँ भुल हुन्छ र तिम्रो मन दुख्छ। कसैले तिमीलाई उसको ब्रह्माण्डको केन्द्र बनाओस् जस्तो लाग्छ तिमीलाई। यसै कारण लाग्छ कि तिमीले तिमीलाई देख्न सकेको छैनौ, तिमीले तिम्रो हुनुलाई निहालिसकेको छैनौ, तिम्रो कथाहरूलाई स्वीकारिसकेको छैनौ, तिम्रो अहिले र यहाँ तिमी जस्तो छौ त्यस्तै पूर्ण रूपमा स्वीकारिसकेको छैनौ। अहिले तिमी उसँग नहुँदा तिमी उसँग भएको सपना देख्छौ र त्यो सपनाबाट तिमी बार बार बिउजिन्छौ र तिमीलाई दुःख लाग्छ। यथार्थमा आऊ, तिमी जहाँ र जस्तो छौ त्यस्तै अवस्थामा तिमीलाई निहाल। र प्रेमको अर्थ यो हुन्छ कि तिमीले त्यो गुराँसलाई हुर्किन दियौ, बढ्न दियौ, ओइलाउन दियौ, झर्न दियौ र उसको हुनुको पूर्ण ऊर्जालाई फेरि पृथ्वीमा फर्किन दियौ। तिमीले यो चक्रलाई निहाल्यौ र यो चक्र तिम्रो जीवनमा घटिरहेको, तिम्रो प्रत्येक विचारहरूमा घटिरहेको यो प्याटर्न तिम्रा सम्पूर्ण जीवनमा एक कुनादेखि अर्को कुनासम्म घटिरहेको देख्न सक्ने क्षमतासम्म पुर्याऊ। तिम्रो प्रेमले तिमीलाई यो घटना देखाउन सक्छ। बल्ल यो प्रेम अनकन्डिसनल भयो। तिमीसँग केही कन्डिसन हुने बित्तिकै, तिमीसँग केही शर्तहरू हुने बित्तिकै तिमीले कसैमा पनि परमात्मा देख्न सक्दैनौ। र तिमीले अरूमा परमात्मा देख्न नसक्नु भनेको तिमीले तिमीमा नै परमात्मा देख्न नसक्नु पनि हो, किनकि अरू तिम्रो लागि ऐना भएर आइदिन्छ। यसै कारण तिमीलाई अरू चाहिन्छ। अरूले तिम्रो बारेमा नेगेटिभ कुरा तिमीलाई खुलेर भनिदियो भने पनि तिमीले अरूमा परमात्मा देख्दैनौ, दानव नै देख्छौ। यो यसकारण कि तिमीले संसारमा दानवकै सिड रोप्छौ। तिम्रो ऊर्जाले जब दानवको सिड रोप्छ, अरूले तिमीमा दानवै देख्छ र तिम्रो दानव गुणको बारेमा बोल्छ र तिमीलाई दुःख हुन्छ। र तिमीले आफ्नो कथालाई स्वीकार्नु भनेको तिम्रो देवलाई पनि स्वीकार्नु हो, तिम्रो दानवलाई पनि स्वीकार्नु हो। तिम्रो हेभन र तिम्रो हेल तिमीसँगै छ। तिमीलाई अरूको उपस्थिति यसै कारण चाहिन्छ कि तिमीलाई तिम्रो हुनुको पक्का ज्ञान छैन, पक्का भरोसा छैन। तिम्रो पूर्ण स्वीकृति तिमीलाई नभएसम्म यस्तो भइरहन्छ। तिमी मात्र भावले तिम्रा अनुभवहरूलाई स्वीकार्दै जाऊ र निहाल्दै जाऊ। गुरुहरू भन्नुहुन्छ, तिम्रा प्रत्येक प्रत्येक क्षणहरूमा तिमी होसपूर्ण हुँदै जाऊ, बोधले भर्दै जाऊ, थाहा पाउँदै जाऊ कि ए मलाई यस्तो हुँदो रहेछ। र ख्याल गर, तिमीलाई यो बोध हुनु कि तिमीलाई यस्तो लाग्न थाल्यो कि तिमी कसैको ब्रह्माण्डको केन्द्र हुनुपर्थ्यो, किन भएन।
यस्तो बोधहरू आउन थाल्नु भनेकै तिमी आफूप्रति जागृत हुन थाल्नु हो। तिमीमा भएको जागरणलाई घृणामा परिवर्तन नगर, निहाल्नेमा परिवर्तन गर। तिमीमा भएको ऊर्जालाई तिम्रो ध्यानमा परिवर्तन गर। यसरी तिम्रो प्रेम करुणामा परिवर्तन भएपछि तिमीमा प्राकृतिक रूपमा नै प्रेमको फ्लो हुन थाल्छ। यो ऊर्जा, यो आनन्दको ऊर्जा जुन तिमी प्रेममा हुँदा आफूलाई पाउँछौ, तिमी प्रेममा कम्प्लिट सरेन्डर गर्छौ र तिमीलाई आनन्दमा पाउँछौ। यसै गरी तिम्रो पुरा कथाहरूको सरेन्डरिङमा तिमीले अस्तित्वको आनन्द पाउँछौ र यो आनन्द कहिले समाप्त हुँदैन। मानिसहरूमा भएको बायोलोजिकल हिसाबमा नै, वास्तवमा नै, मूलाधार रूपमा नै हुने एकअर्काप्रतिको आकर्षण र एकअर्काप्रतिको सेयरिङ, भावको सेयरिङ, हृदयको सेयरिङ, सम्पूर्ण ऊर्जाको सेयरिङले ल्याउने आनन्द यो परमात्माको आनन्दको एक झलक मात्रै हो। त्यस्तो हुन सक्छ प्रत्येक पलप्रति, प्रत्येक घटना, प्रत्येक क्षण त्यस्तो अनुभव भइराख्न सक्छ भन्ने सङ्केत मात्रै हो। सङ्केत मात्रै भएको कारणले तिमीलाई तिम्रो प्रेमिकासँग हुनुको सबै क्षणहरू मिठा लाग्दैनन्। कहिलेकाहीँ तिमीलाई रिस पनि उठ्छ, कहिलेकाहीँ तिम्रा इगोमा क्ल्यास पनि हुन्छन्, हर्ट पनि हुन्छ, दुख्छ, पीडाबोध हुन्छ। कहिलेकाहीँ तिमी रुन्छौ, कहिलेकाहीँ ऊ रुन्छ, कहिलेकाहीँ तिमी हाँस्छौ, कहिलेकाहीँ ऊ हाँस्छ। यो सबै चक्र जारी रहन्छ। र कुरा यो होइन कि तिमीले तिम्रो सबै कथालाई स्वीकार्ने बित्तिकै यी समाप्त हुन्छन्। तिमीले जति कथा देख्दै जान सक्छौ त्यति गहन गहन कथा देख्दै जान सक्छौ। त्यसैले यो संसारलाई माया भनिएको हो, इन्द्रजाल भनिएको हो। तिमीले तिम्रो जीवनको कथा जस्तो जस्तो देख्दै जान्छौ त्यति देख्दै जान सक्छौ र जस्तो जस्तो तिम्रो मनमा विचार आउँछन्, जस्तो चिन्तन आउँछन्, त्यस्तै तिम्रो जीवनको अनुभव पनि हुँदै जान्छ। र यसै कारणले गर्दा तिमीलाई कसैले तिमीलाई उसको ब्रह्माण्डको केन्द्र बनाओस्, कसैले तिमीलाई हेरिरहोस्, तिमीलाई माया गरिरहोस्, तिमीलाई सुमसुम्याइरहोस् जस्तो लाग्छ भने तिमीले ख्याल गर, तिम्रो चेतनाको फ्लो तिमीभन्दा बाहिर भइरहेको छ र तिमीलाई पीडाबोध सदैव भइरहन्छ। यसै कारण प्रथम त तिमीले यो सबै अनुभव हुन सक्ने क्षमता पाएकोमा यसको स्वीकार स्वरूप यो अस्तित्वमा कृतज्ञता जाहेर गर्नै पर्छ, किनकि तिमी एक्लैले वास्तवमा नै यो अस्तित्वसँग लडेर सक्दैनौ। तिमीले तिम्रो हार स्वीकार गर्नै पर्छ। यसैले गर्दा होला सायद लाओत्सुले भन्नुहुन्थ्यो अरे कि म पहिल्यैदेखि हारेकै मान्छे हो, त्यसैले मलाई कसैले जित्न सक्दैन। तिम्रो सम्पूर्णताको, तिम्रो देवको पनि, तिम्रो दानवको पनि स्वीकार भए लगत्तै तिमीलाई यस्तो अनुभव हुन्छ कि तिमी करुणाले भरियौ, तिमी अस्तित्वले भरियौ। तिमीमा अब कसैबाट प्रेम आए पनि तिमीलाई तिम्रो जीवन आनन्दमय लाग्छ। तिमीमा कसैबाट घृणा आए पनि तिमीलाई तिम्रो जीवन आनन्दमय लाग्छ। जीवनको हुनुको दर्शन गराइदिएकोमा आनन्दमय लाग्छ। यसलाई पीडापूर्वक बोध गर्नेहरूले यस्तो पनि भन्ने गरेको सुनेको छु कि जीवनमा भएको पीडाको कारणले मलाई जीवित अनुभव गराउँछ, त्यसैले म मेरो पीडाहरू स्वीकार्छु। यो विचारभन्दा अलिकति भित्रको स्वीकार्यतामा, यो विचारभन्दा अलिकति भित्र उसले पूर्ण रूपमा जीवनको पूर्णतालाई स्वीकार गरेको पाउँछ। त्यसै कारण डिप्रेसनभन्दा एक कदम उता, डिप्रेसनको ठ्याक्क उतापट्टि इन्लाइटनमेन्ट छ भनिन्छ। त्यसै कारणले मृत्यु, ध्यान, निर्वाण एउटै कुराको भिन्न भिन्न नाम हो भनिन्छ। दुःख तिमीलाई यसै कारण छ किनकि तिमीले दुःख छोड्न सकेका छैनौ। दुःखलाई पनि तिम्रो आफ्नो कथा सम्झेर समाएर बसेको छौ। तिमीले तिम्रो सुख र तिम्रो दुःखलाई तिम्रो कथा बनाउँछौ र तिम्रो सुखभन्दा तिम्रो दुःख धेरै सुनाउँछौ र यसै कारण तिम्रो मनमा तिम्रो दुःखको चक्र घुमिरहन्छ। फलस्वरूप तिमीले झन् झन् दुःख देख्दै देख्दै जान्छौ। जति दुःख देख्दै जान्छौ त्यति त्यसका कारणहरू पनि खोज्दै जाऊ, निहाल्दै जाऊ, कता कताबाट आए हेर्दै जाऊ र यो पनि देख्दै जाऊ कि यो कलेक्टिभ कमनबाट आउने फिनोमिनन हो, यो यस्तै नै हो, यो प्राकृतिक हो, यो स्वचलयमान छ।
देख्दै देख्दै जाऊ, हेर्दै हेर्दै जाऊ, स्वीकार्दै जाऊ। तिम्रो अहिलेको अवस्थालाई म यस्तो रहेछु अहिले भनेर स्वीकार। तिमीमा प्रेम आफै पलाउँदै जान्छ र तिमीमा म यस्तो रहेछु भनेर तिमीले स्वीकार्ने बित्तिकै तिमीले ऊ अहिले यस्तो रहेछ भनेर पनि स्वीकार्न सक्छौ। कथा मात्रै फरक हुन्, तिम्रो हुनु र उसको हुनुमा अन्तर केही छैन। कथा अरूको हेर्न निस्किएको कारणले आफूभन्दा पर हुँदै गइन्छ र आफूभन्दा पर जति हुँदै गइन्छ त्यति आफूमा छाया पर्दै जान्छ, त्यति आफूमा स्याडो पर्दै जान्छ। र कसैलाई प्रेम गर्नु भनेको, कसैप्रति समर्पण गर्नु भनेको, कसैलाई हृदय सुम्पिनु भनेको, कसैलाई पूर्ण जीवनले प्रेम गर्नु भनेको तिम्रो आफ्नो हुनु अरूलाई सुम्पिनु हो र तिम्रो आफ्नो हुनु अस्तित्वलाई सुम्पिनु। यसको अर्थ, यो समर्पणको अर्थ, यसको नाम भक्ति हो। तिम्रो प्रेमले तिमीलाई प्रेमबाट भक्तितर्फ लैजान सक्छ र यसको लागि तिमीले आफैलाई निहाल्नु नितान्त जरुरी छ। तिमीले कसैलाई प्रेम गर्दा स्वयं तिमीलाई नै प्रेम गरिरहेको अनुभव हुनु जरुरी छ। त्यसैले तिम्रो आफ्नो कथालाई तिमीले हेर्नुपर्छ। जति तिमी अरूको कथालाई हेर्छौ, तिमी आफ्नो कथालाई हेर्न बिर्सिन्छौ र वास्तवमा नै कसैले पनि अरूको कथा हेर्न सक्दैन, अरूको अनुभव कसैले पनि बाँच्न सक्दैन। तिम्रो अनुभवको जिम्मा यसै कारण तिमीले लिइराख्नुपर्छ, प्रत्येक पल लिइराख्नुपर्छ। तब तिमीलाई यो क्षणमा तिमीलाई कि तिमीले देख्यौ कि तिमी नै यो ब्रह्माण्डको पार्ट हौ। तिमीले यो पनि देख्यौ कि ऊ पनि यो ब्रह्माण्डको पार्ट हो। त्यस पछाडि एक सेन्टर कहीँ छैन। जति मानिसहरू यो संसारमा छन् त्यति एउटा सेन्टर छ। सबैले अरूको सेन्टर मागिरहेका छन् र फलस्वरूप तिमी पनि अरूको सेन्टर माग्छौ र नपाउँदा दुखी हुन्छौ। यात्राको सुरुवातमै भुलचुक भयो। तिमीले कथा अरूको हेर्न थाल्यौ र यसकारण तिमी करुणा दिन पनि नसक्ने भयौ र पीडामा बसिराख्ने भयौ। र यदि गरी पीडामै छौ भने पनि अहिले यस्तो रहेछ, अहिले यो अवस्था रहेछ भनेर हेर। यही नै हो प्रथम कुञ्जी शान्तिको लागि। अहिले यस्तो अवस्थामा रहेछु म, यो अस्तित्वको घटना यहाँसम्म आइपुग्दा म अहिले यस्तो भएछु। र तिम्रो यो क्षणलाई पनि तिमीले प्रेमले नस्वीकारे कसैले तिमीलाई प्रेमले स्वीकार्न सक्दैन। तिमी नै तिम्रो देवता हौ, तिमी नै तिम्रो दानव हौ। सायद त्यसैले गर्दा भनेको तु ही माता तु ही पिता, तेरे जग में है चारों धाम, हे राम हे राम। यसरी कविताहरू, यसरी भजनहरू, यसरी कीर्तनहरू निस्किन्छन्। यस्तो अवस्थामा कि तिमीले जीवनलाई अनुभव गरेको कुरा बुझ्नै सक्दैनौ, किन यस्तो हुन्छ थाहै पाउन सक्दैनौ र अल्टिमेटली तिमीले एकजनालाई गरेको सरेन्डरिङ तिमीले अस्तित्वलाई नै दिन जान्छौ र तिमीले यो अस्तित्वलाई दिएको सरेन्डरिङ सँगसँगै अस्तित्वले तिमीलाई पनि सरेन्डरिङ दिन थाल्छ। यो घटना दुईतर्फी हुन थाल्छ। यसैलाई दोस्रो पाइला भनिएको हो। आफ्नो स्वीकृति अरू कसैले दिन सक्दैन, तिम्रो स्वीकृति कसैले दिन सक्दैन। तिमी आफैले तिम्रो जिम्मेवारी लिनुपर्छ। त्यसपछि तिमीलाई यस्ता विचारहरू, किन कसैले मलाई माया गर, आफ्नो प्रायोरिटी बनाऊ, केयर गर भनेर म भनिराख्छु भनेर, अब यो पनि एक विचार हो भनेर देख्छौ। तिमीले यो देख्यौ कि म आफूले आफूलाई यस्तो भन्दैछौ, तिमी द्रष्टा भइहाल्यौ, तिमी त्यो पात्र हुँदै हुँदैनौ। तिमीले पात्रलाई देख्यौ, पात्रले सोच्ने तरिकालाई देख्यौ, उसको प्याटर्नलाई निहाल्यौ, यो प्याटर्नलाई जान्दै जाऊ, चिन्दै जाऊ। मैले केही कुराको भिख मागेसरी प्रेम माग्नु गलत हो कि सही हो? यस्ता पनि विचारै हुन् भनेर देख्दै जाऊ। किनकि प्रेमबाट तिमीलाई एकै मात्र द्वार यो खोल्नुपर्छ कि तिमी परमात्मातर्फ जाऊ।
तिमीले प्रेममा नै परमात्माको बोध गर र परमात्मा तिमीले तिम्रो सोसाइटीमा निहाल, तिम्रो आर्किटाइपमा निहाल। देवलाई पनि परमात्मा मानेका छौँ र दानवलाई पनि परमात्मा मानेका छौँ, क्रिएटरलाई पनि परमात्मा मानेका छौँ र डिस्ट्रोयरलाई पनि परमात्मा मानेका छौँ र यी दुई बिचका सम्पूर्ण कथालाई परमात्मा मानेका छौँ। यो आर्किटाइप यत्तिकै जन्म भएर आएको होइन, किनकि यो प्राकृतिक नै हो। तिमीले जान अन्जानमा तिम्रो जीवनमा भएको खुसीका क्षणहरू, तिम्रो जीवनमा भएको दुखीका क्षणहरू, तिम्रो हलुकापन, तिम्रो कुण्ठा सबैलाई स्वीकारेकै हुन्छौ। अब मात्र तिमीले यो स्वीकार्यतामा प्रेमलाई भर्न जरुरी छ। यो स्वीकार्यता पनि उनैको स्वीकार्यता भनेर छोड्न जरुरी छ। अन्तिम फेथ तिमीले एक्जिस्टेन्सलाई दिनु जरुरी छ। र ध्यानमा तिमीले त्यही गरेको हुन्छौ। तिमी बस्छौ, तिमीलाई छोडिदिन्छौ, दिन सकिँदैन। ध्यान हुने घटना हो र यो घटनालाई घटाउन सक्ने इन्स्ट्रक्सनहरूले पनि त्यही भन्दै गरेका हुन्छन् कि हेर्दै जाऊ, शान्त हुँदै जाऊ, तिम्रो विचारलाई निहाल्दै जाऊ, तिम्रो अवस्थालाई हेर्दै जाऊ, जे आउँछ त्यसलाई हुन देऊ र तिमीमा यो आएको विचारलाई पनि हेर्न देऊ, रहन देऊ, एकछिन उसको उपस्थिति जनाउन देऊ र उसलाई पनि जान देऊ। र जान दिन सके मात्रै शान्ति छ। तिमीले मन पराएको त्यो गुराँसलाई उसको बोटमा हुर्किन दिएर, उसैमा ओइल्याउन दिएर, उसैमा झरेर कुहिएर अस्तित्वमा विलीन भएको तिमीले हेर्न सक्ने क्षमतासम्म पूर्ण यो सबै अवस्थाहरूलाई स्वीकार्न सक्ने क्षमतालाई करुणा भनिएको हो। त्यसैले तिम्रो प्रेम यसरी करुणामा परिवर्तन हुनु जरुरी छ। तिमीले तिम्रो कथालाई यसरी हेर्दै जाऊ कि अहिले यो अवस्थामा छ, यसरी रहेछ, आज यसलाई यस्तो अनुभव भएछ। धेरै योगीहरूले, धेरै साइकोलोजिस्टहरूले एउटा एक्सपेरिमेन्ट गर्नुभएको छ। उहाँहरूले आफ्नो नामलाई दोस्रो व्यक्तिको रूपमा प्रयोग गर्नुहुन्छ। जस्तै अल्बर्ट आइन्स्टाइन हुनुहुन्थ्यो भने उहाँले आफूले आफूलाई आइन्स्टाइनलाई आज ज्वरो आयो भनेर हेर्नुहुन्थ्यो। यसै गरी विवेकानन्द हुनुहुन्थ्यो भने विवेकानन्दले आफूले आफूलाई आज यसलाई गाह्रो भयो भनेर हेर्नुहुन्थ्यो। कहिलेकाहीँ यो प्रयोग पनि गरेर हेर, यसले तिम्रो कथाहरूलाई तिमीभन्दा अलिकति पर राखेर हेर्न सहयोग पुर्याउँछ र तिमीले तिम्रा कथा अलि पर राखेर हेर्नकै लागि अरूलाई सुनाउँछौ र अरूलाई सुनाउँदा निकै पर जान्छ, तिमीले देख्न नसक्ने ठाउँमा जान्छ। त्यसै कारण तिम्रो कथा अरूलाई, तिम्रो दुःखको कथा अरूलाई सुनाउँदा कसरी लिन्छ भनेर तिमीले थाहै पाउन सक्दैनौ। र त्यसमाथि तिमीले दुःखको कथा सुनाएपछि अरूले पनि उसको दुःखको कथा सुनाउँछ र दुःखको चक्र एक माथि अर्को माथि अर्को गर्दै घुमेको घुमै गर्छ। त्यसै कारण भनिएको दुःखको चक्र धर्म, the wheel of धर्म, दुःखको हुनुको धर्म, सुखको हुनुको धर्म चलिरहन्छ। दुःख छ र त्यसैको पृष्ठभूमिमा सुख छ, सुख छ र त्यसैको पृष्ठभूमिमा दुःख छ। यसो त गुरुहरू भन्नुहुन्छ, तिमीलाई अहिले दुःखको अनुभव भइरहेछ भने तिमी मान कि यो तिम्रो सुखको तयारी भइरहेको छ, र तिमीलाई अहिले सुख आनन्द भइरहेको छ भने जरुर मान कि तिमीलाई दुःखको तयारी भइरहेको छ। र आफ्ना माराहरूलाई देख्नु भनेको यो दुईटैको अवस्थाहरू छ भनेर देख्नु हो, आफ्नो माराहरूको उपस्थिति छ भनेर देख्नु हो र तिनीहरूको उपस्थिति पनि स्वीकार गर्नु हो करुणाले। र यस्तै 2500, 2600, 2700, 3000 वर्ष अघि बुद्धले आफ्नो माराहरूको उपस्थितिलाई देख्नुभयो र स्वीकार गर्नुभयो। स्वीकार एक मात्र उपाय हो र प्रेमले स्वीकार एक मात्र उपाय हो, समर्पण सहितको स्वीकार एक मात्र उपाय हो। त्यसपछि तिमीलाई दुःख भएको छ भने तिमी तिम्रो दुःख मिटाउन चाहिने काम गर्न लागि पर। त्यसपछि तिमीलाई साइकल किन्न मन छ, तिमीलाई मोटरसाइकल किन्न मन छ भने तिमी गर, भौतिक काम गर, त्यसले केही फरक पर्दैन। तिमी जस्तो जीवन बाँच्न मन लाग्छ त्यस्तै जीवन बाँच, केही फरक पर्दैन। तिमी द्रष्टा भएर बाँच, तिमी कथा निहाल्न सक्ने भएर बाँच, तिमी यो मर्फलाई देख्न सक्ने भएर बाँच।
आज यो मर्फ यस्तो भएछ भनेर देख्न सक्ने भएर बाँच। तिम्रो गहन शान्ति तिमी भित्रै छ, तिम्रो बुद्ध तिमी भित्रै छ। गौतम बुद्ध त मरेर गइसके, तिम्रो भित्रको बुद्ध तिमीसँग जिउँदो छ। त्यससँग सहकार्यमा आऊ। तिमी भित्रको सद्गुरुलाई निहाल। तिमी भित्रको अस्तित्वले तिमीलाई भन्न खोजेका कुराहरू प्याटर्न भएर आउँछन्, दोहोऱ्याइ दोहोऱ्याइ आउँछन्। र जति तिमी तिम्रो प्याटर्नलाई चिन्दैनौ, जति तिम्रो प्याटर्नलाई निहाल्दैनौ, त्यति तिमीलाई गाह्रो हुँदै गएको अनुभव गर्दै जान्छौ। त्यति तिमी कथामा प्रवेश गर्दै जान्छौ। सूक्ष्मभन्दा सूक्ष्म कथादेखि ठुलाभन्दा ठुला कथाहरूलाई निहाल्दाखेरि होसपूर्ण भएर निहाल। अहिले यो कथा यहाँ आइपुगेछ भनेर निहाल। यसरी समाजमा चल्ने घटना परिस्थितिहरूलाई निहाल्दै जान्छौ भने ठुला ठुला कस्मिक कथाहरू देख्दै जान्छौ। कमन कथाहरूबाट कस्मिक कथाहरूतिर देख्ने यात्रा सुरु हुन्छ। पर्सनल कथाहरूबाट कलेक्टिभ कथाहरू देख्ने यात्रा सुरु हुन्छ। तिम्रा पर्सनल नकाबहरू, तिम्रा पर्सनल सर्क्युलर चक्रहरू सामाजिक सर्क्युलर चक्रहरूभन्दा अलिकति बाहिर, अलिकति तिम्रो सतहमा छ, तिम्रो मनको सतहमा, तिम्रो मनबाट अलिकति गहनमा तिम्रो सामाजिक व्यवस्थाहरूको चक्रहरू छन्, जसमा तिम्रो वर्षमा एकचोटि दुईचोटि चाडपर्वहरू आउँछन्, जहाँ तिम्रा सम्पूर्ण आफन्तहरूका जीवनमा उनीहरूका कथामा पनि त्यही चाडपर्वहरू आउँछन्, जहाँ मानिसहरूको जीवनमा नयाँ वर्ष आउँछ, सबैतिर नयाँ वर्ष आउँछ, जहाँ कथाले ठुलो रूप लिएको हुन्छ, त्यस्ता कथाहरू पनि चक्रै हुन्। र पृथ्वीले अहिले चौथौँ पटक ठुलो महामारीको चक्र भोगिरहेकी छिन्। प्रत्येक 100 वर्षमा एक महामारीको घटना घटेको तथ्याङ्कले देखाएको छ। यसरी चक्रमा घुमिरहेको हुन्छ यी मर्फहरू। जे परिवर्तनशील छ त्यो घुमी घुमी आउने खालको छ र जे घट्दै जान्छ भने पनि बिस्तारै बिस्तारै प्रभाव घट्दै जान्छ भने पनि यी घुम्दै घुम्दै घट्दै जाने प्याटर्नमा जान्छन्। यो संसारमा भौतिकतादेखि लिएर एकदमै सूक्ष्म भौतिकतासम्म सबै कुरा चक्रमा घुमिरहेको छ, बार बार फर्केर आउने प्याटर्नमा घुमिरहेको छ। र तिमीले तिम्रो पर्सनल प्याटर्नलाई निहाल्ने बित्तिकै तिमीले तिम्रो जगतको प्याटर्नलाई देख्न थाल्छौ। तिम्रो जगतको प्याटर्नलाई देख्ने बित्तिकै तिमीले आर्किटाइपल स्टोरीहरूलाई देख्न थाल्छौ। हामी कहाँ हुने विभिन्न विभिन्न परम्पराहरूलाई देखेपछि ती परम्पराहरूको वास्तविक जीवनमा किन मेल खान जान्छ भन्ने कुराहरू, कथाहरू आफ्नै जीवनमा छर्लङ्ग देख्न थाल्छौ। त्यसै कारण सामूहिक कथाहरू धेरै तन्किँदै जान्छन्। त्यसै कारण हामीसँग कार्तिक नाचहरू धेरै तन्किँदै जान्छन्, किनकि तिमीमा भएको देव र दानवको स्वीकार्यता सँगसँगै हर ठाउँमा भएको अस्तित्वको उपस्थिति तिमीलाई छर्लङ्ग हुँदै जान्छ। तिमी आफै प्रहलादको आर्किटाइपमा प्रवेश गर्न थाल्छौ र तिमीले यो एक आर्किटाइप भएको, यो एक कथा भएको, यो अस्तित्वको कथा भएको देख्छौ। र यो अस्तित्वको कथा, यो अस्तित्वको नाटक बार बार धेरै मानिसले गरेका छन्। एकचोटि प्रहलादले गर्यो, एकचोटि गुरु नानकले गर्यो, एकचोटि गौतम बुद्धले गरे, एकचोटि क्राइस्टले गरे, एकचोटि सद्गुरुले गरे, एकचोटि गुरुआमाले गरे, एकचोटि कसले गरे, एकचोटि कसले गरे। यो खेल, यो नाटक, यो लीला कहिले कसले खेल्छन्, कहिले कसले खेल्छन्, आज कसैले खेल्दैछन्। यो ठुलो चक्र हो, यो अस्तित्व रूपी चक्र हो। मर्फहरू साना सानादेखि ठुला ठुला यसरी हुँदै हुँदै जान्छन्। यी परिवर्तनशील संसार, यो परिवर्तनशील स्वचलयमान संसारलाई नै मर्फ भनिएको हो। र मर्फ पनि एउटा भाषा मात्रै हो। बिस्तारै मर्फ देख्न रमाइलो लाग्न छोड्न सक्छ। माइन्डले यसलाई पनि नर्मल बनाउन थाल्छ, यसलाई पनि कथा बनाउन थाल्छ। त्यसलाई पनि हेर्दै जाऊ, आज यस्तो भएछ भनेर हेर्दै जाऊ। त्यसपछि तिम्रा मर्फमा कहिलेकाहीँ तिम्रो दुःखको घडी आउँछ, कहिले तिमीलाई प्रेममा सफलताको घडी आउँछ, कहिले तिमीलाई प्रेममा असफलताको घडी आउँछ, कहिले तिमीलाई जीवनमा जीवनको मूल्य मान्यता नै छैन, उद्देश्य नै जस्तो लाग्छ, उदास लाग्न थाल्छ। कहिलेकाहीँ त्यही उदासता वैराग्यमा परिवर्तन भएर अस्तित्वमा समर्पण हुन जान्छ र कहिलेकाहीँ तिमीलाई आनन्द लाग्न थाल्छ। यो सब घटना तिमीमा प्रत्येक दिन घटिरहेको हुन्छ। कहिले कुन घटना घट्छ, कहिले कुन घटना घट्छ, तिमी सबको द्रष्टा हुन सक्छौ। तिमीमा आएको प्रेम, तिम्री प्रेमिकामा तिमीतर्फ आएको प्रेमलाई पनि तिमी मर्फको रूपमा स्वीकार र उनीमा आएको घृणालाई पनि, उनीमा आएको तिरस्कारलाई पनि तिमी मर्फको रूपमा स्वीकारेर हेर। त्यसपछि तिम्रा अगाडि कहिले देवी हुन्छन् त कहिले तिम्रा अगाडि दानव हुन्छन्, कहिले तिम्रा अगाडि काली हुन्छन् त कहिले तिम्रा अगाडि दुर्गे हुन्छन्, कहिले तिम्रा अगाडि सरस्वती हुन्छन् त कहिले तिम्रा अगाडि आमा हुन्छन्। र महात्मा गान्धीले एकचोटि यस्तो भन्नुभयो अरे कि श्रीमती कि प्रेमिका जब प्रेमिकाबाट आमा बन्छिन्, आमा जस्तो करुणामयमा परिवर्तन हुन थाल्छिन्, तब बल्ल प्रेम सफल भयो अरे। र आमाले त आमाको स्वरूपमा कहिलेकाहीँ गाली पनि गर्छिन्, कहिलेकाहीँ प्रेम पनि गर्छिन्, कहिलेकाहीँ सिस्नो बानीले पनि हान्छिन्। र यो सब प्रकृतिमा घटिरहेको घटना स्वरूप तिमीले निहाल्दै जानै पर्छ। तिम्रो जिम्मेवारी तिमीले लिनै पर्छ। त्यसपछि तिमीलाई कसैलाई प्रेमको भिख माग्दा मजा आउँछ भने तिमी भिख माग, तिमी आनन्दले मौजका साथ भिख माग। त्यसपछि तिमीलाई कसैले तिरस्कार गर्दाखेरि तिमीलाई दुःख बोध हुँदा तिमीलाई आनन्द लाग्छ भने गर, तिमी दुःख बोध आनन्दले गर। र कैयन कैयन मानिसहरू यसरी दुःख बोध गर्दाखेरि भोगेका क्षणहरूलाई गीतमा, कवितामा, ऱ्यापमा कन्भर्ट गरेर त्यसमार्फत पनि जीवनको आनन्द लिइरहेका हुन्छन्, रस चुसिरहेका हुन्छन्। तिमीलाई त्यस्तो गर्न मजा लाग्छ भने त्यस्तो गरेर पनि आनन्द लिऊ, केही फरक पर्दैन। तिम्रो कथा तिमी जसरी बाँच्न मन लाग्छ त्यसरी बाँच, तर बोधका साथ बाँच। निहाल्दै अहिले मलाई यस्तो भएको छ, यस्तो भइरहेको रहेछ, यो प्रत्येक पल हेर्दै बाँच। यसैले नै तिम्रो जीवनलाई दर्शन बनाउँदै लैजान्छ।